पर्छ। शिक्षा नीति सुधार्दै शिक्षा गुणस्तरीय बनाउनुपर्छ। शिक्षा नीति सुधार्दै शिक्षा गुणस्तरीय बनाउनुपर्छ। देशमा रोजगारीका अवसर सिर्जना गर्दै देशका युवा शक्ति स्वदेशमै राख्नुपर्छ। देशका युवा शक्ति स्वदेशमै राख्नुपर्छ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस भैरव माध्यमिक विद्यालयद्वारा आयोजित कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासन सम्पूर्ण अतिथिगणहरू, मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्र एवं अप्रतिस्पर्धी मित्रहरू, निष्पक्षको ब्राकेटमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यस कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न पार्न उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म गलकोट माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा गरिमा चाइनिसेको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रमका आयोजक टिमप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने वर्तमान समय सुहाउँदो र सान्दर्भिक शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरी मलाई पनि आफ्नो छोटो भनाइ यहाँ समक्ष राख्ने अवसर प्रदान गराइदिनु भएकोमा। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका, जुन एक महत्त्वपूर्ण र समय सापेक्ष शीर्षक हो। सभाध्यक्ष महोदय, बौद्धिक पलायन भनेको के हो त? बौद्धिक पलायन भनेको शिक्षित, दक्ष र योग्य युवाहरू रोजगारी र अवसरका लागि एक मुलुकबाट अर्को मुलुकमा जानु हो। अर्थात् शैक्षिक, आर्थिक र अन्य अवसरको खोजीमा दक्ष शिक्षायुक्त जनशक्ति विकासोन्मुख देशबाट विकसित देशमा पसर गर्ने गर्नुलाई नै बौद्धिक पलायन भनिन्छ, जुन अहिले नेपालमा गम्भीर समस्या र चुनौतीको रूपमा देखा परेको छ। सभाध्यक्ष महोदय, नेपालको वर्तमान समयलाई निहालेर हेर्दा यहाँ शिक्षित, दक्ष र योग्य युवा शक्तिहरू त विदेश पलायन भएकै छन्, तर यहाँ रहेका मध्यम र निम्न स्तरका युवाहरू पनि रोजगारी र अवसरका लागि विदेश पलायन भएका छन्। नेपालको सन्दर्भलाई हेर्दाखेरि विगत 3 वर्षमा 25 लाखभन्दा बढी नेपाली पढाइ र अवसरका लागि विदेश पलायन भएका छन् भने गत वर्ष मात्र 9 लाखभन्दा बढी नेपालीहरू उच्च शिक्षाका लागि विदेश पलायन भएका छन्। यो बाध्यताको रहर। सभाध्यक्ष महोदय, बौद्धिक पलायन केवल रोजगारीको खोजीका लागि मात्र होइन, तर देशको वर्तमान अवस्था जस्तै अवसरको कमी, असमानता, श्रममा सम्मान नहुनु अर्थात् सानो र ठुलो काम भनी वर्गीकरण गर्नु जस्ता कारणले भइरहेको छ। अहिले न मलामी खोज्न पाइन्छ न त अस्पतालमा डाक्टर नै। अहिले त घर तलको सानो भाइले पनि +2 गरेर अस्ट्रेलिया जाने सोच बनाइसकेछ। उसलाई कसले सम्झाइदियोस् देशको अवस्था। सभाध्यक्ष महोदय, म बिहान उठ्दा मेरो मनमा एक किसिमको द्वन्द्व चल्छ। एकातिर म सोध्छु ती दाइको बिहेमा आएका काकीहरू जो आफ्नो छोराहरू अमेरिका वा अस्ट्रेलिया छन् भन्दै गर्वका साथ आफ्नो छाती फुलाएको, र अर्कोतिर मेरो मनले सोध्छ ती छोराछोरीहरू अन्तर्राष्ट्रिय विमानस्थलमा काठको बाकसमा लासको रूपमा आएको। अहिले त मास्टर डिग्री गरेका व्यक्तिहरू नेपालमै बसेर कृषि पेसा गर्न लजाउँछन्, तर अरू देशमा गएर भने उनीहरूले निम्न स्तरका काम गर्दा पनि आफूले आफूलाई ठुलो मान्छे ठानिरहेका छन्। सभाध्यक्ष महोदय, अहिले त यो प्राकृतिक प्रक्रिया सरह भइसकेको छ। यसलाई रोक्नमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ। यो त हामी सबैलाई अवगत नै छ। सरकारले सबैलाई समान किसिमको शिक्षा, अवसर र रोजगारीको सिर्जना गर्नुपर्दछ। सरकारको वितरणमुखी कार्यक्रममा केन्द्रित बजेटलाई उत्पादनमूलक काममा लगाउनु पर्दछ। त्यति मात्र होइन, सरकारले स्थानीय स्तरमा रहेका स्थानीय स्रोत र साधनको पहिचान गरी तिनको उत्पादन, तालिम र प्रयोगको राम्रो व्यवस्था गर्नुपर्दछ। आफ्नै देशमा बसेर केही गरेर खान्छु भन्नेलाई राम्रो अनुदानको व्यवस्था गर्नुपर्ने हुन्छ। राजनीतिक दलमा रहेका व्यक्तिहरूले भोटको लागि मात्र राजनीतिक होइन महोदय, देशमै रहेका युवाहरूलाई देशमै टिक्ने र बेच्ने कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हाल विकसित भइरहेको नेपालमा केही पनि हुँदैन भन्ने सोचका मान्छेहरूको नकारात्मक सोचलाई चिर्नको लागि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै र प्रत्येक विद्यार्थी, प्रत्येक नागरिकहरू लाग्नुपर्ने हुन्छ। आफ्नो देशको विकास हामी स्वयं आफैले गर्ने हो भन्ने भावनाका साथ लाग्नुपर्नेछ।
भविष्य त बिग्रिहाल्यो नि। तसर्थ बौद्धिक पलायनलाई रोकेर देशको विकास गर्नमा केन्द्रीय सरकार, स्थानीय सरकार र प्रत्येक व्यक्तिको महत्त्वपूर्ण भूमिका रहेको छ भन्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।
गाउँ रित्तियो सहर रित्तियो, गाउँ रित्तियो सहर रित्तियो, मलामी जाने मान्छे सिद्धियो। लाखौँ सपना बोकेर परदेशीका युवाहरू काठको बाकसमा फर्किँदा आमा बुबाको कोख रित्तियो, आमा बुबाको कोख रित्तियो। धन्यवाद सञ्चालकज्यूलाई। वारी घुम्तीको लेक पारी गाँजाको धोको काखमा बसेको धरम खोलाको चिसो हावासँगै खेलिरहेको एउटा सुन्दर सिर्जना भैरव माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन गुरुबरुहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध पदाधिकारीज्यूहरू, न्यायको प्रतीकको रूपमा रहनुभएका विधायक मण्डलज्यूहरू, आफ्नो घरको कामलाई झटक्कै छाडी यस कार्यक्रममा उपस्थित भएका अभिभावकज्यूहरू, विजयको माला लगाउन आतुर रहनुभएका मेरा प्रतिस्पर्धी एवं अन्य प्रतिस्पर्धी साथीहरू लगायत उपस्थित सम्पूर्णमा म श्री शिव माध्यमिक विद्यालयको छात्र उत्तम गुरुबाट स्वीकार होस् न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका र म भन्ने क्रममा केही त्रुटिहरू भए क्षमा प्रार्थी छु। हामी विकासको इतिहास गर्दै सगरमाथाको चुचुरोसम्म पुग्न पेटबाट सुरु गर्नुपर्छ। हो त्यही पेट नै हो बौद्धिक पलायन। बौद्धिक पलायन भनेको कुनै देश र अन्य क्षेत्रका शक्तिशाली, सक्षम र दक्ष व्यक्तिहरू आर्थिक अवसर, शिक्षाको कमी, राजनीतिक अस्थिरता लगायत आर्थिक अवसर खोज्नका लागि देशका अन्य क्षेत्रतर्फ स्थानान्तरण हो। शिक्षाको कमी, राजनीतिक अस्थिरता, आर्थिक अवसर, पर्याप्त रोजगारीको अवसर र राम्रो बसोबासको गुणस्तर नहुनु बौद्धिक पलायनका प्रमुख उदाहरण बन्दै आएका छन्। नेपालबाट वैश्विक रोजगारीको क्रममा जानेहरूको सङ्ख्या 3 गुणा रात चौगुणा भनी बढ्दो छ। गत आर्थिक वर्ष 2080 र 81मा श्रम स्वीकृति लिएर वैश्विक रोजगारीमा जानेहरूको सङ्ख्या 7,43,596 पुगेको छ। आज प्रत्येक दिन वैश्विक रोजगारीको लागि 2000 माथि विदेशी गएका युवाहरूको सङ्ख्या उच्च रहेको छ। वैश्विक प्रलोभनको लोभमा पछिल्लो 10 महिनामा 76 करोड बराबरको ठगी भएको छ। के लाग्दो कुरा, वैदेशिक रोजगारीमा ज्यान गुमाउनेको सङ्ख्या गत आर्थिक वर्ष 2080 र 81मा रोजगारीको क्रममा पछिल्लो 10 महिनामा रोजगारीको क्रममा 1255 जना मृत्यु भएको छ। यस अवधिमा औसतमा दैनिक 5 जना नेपालीले ज्यान गुमाउनु परेको छ। यसको जिम्मा कसले लिने? कठै मेरो देश आज 60 वर्षको उमेरमा विदेश हुनुपर्ने धनुषाको रामविलास शाह त केवल उदाहरण मात्र हुन्। यहाँ त वडा अध्यक्ष समेत वैश्विक रोजगारीमा जानुपर्ने स्थिति आएको देखिन्छ। सभाध्यक्ष महोदय, म प्रश्न राख्न चाहन्छु कि तोती बोली बोल्ने नानी बाबु अनि लट्ठीको सहारा लिने बुवा आमा छोडेर नेपालीले कहिलेसम्म घाटको चक्कु खान चल्नु पर्ने? कि अब विभीषणले मात्रै देश तान्ने स्थिति आएको हो त? जलस्रोतको दोस्रो धनी मेरो देश, प्राकृतिक सुन्दरताको दोस्रो धनी मेरो देश, 80% जनशक्ति कृषिमा निर्भर बनेको मेरो देश आज 2% जनशक्ति कृषिमा निर्भर भएको अमेरिकाले धान मकै निर्यात गर्दा ठुलो ठुलो हेरेर बस्नुपर्ने स्थिति। आज मुस्ताङको स्याउ कुहिएर जाँदा मनका मानको सुन्तलाले उचित बजार मूल्य नपाउँदा र 3000 रुपियाँ फिटमा रहेको मासी धानले यातायातको व्यवस्था नहुँदा भारतबाट सस्तो तरकारी र फलफुल कहिलेसम्म किनेर खानुपर्ने? आज नजिकको तीर्थ हेला भने चाहिँ आज नेपालमा उखु किसान र दुध किसानले उचित बजार मूल्य नपाउँदा भारतबाट चिनी आयात गर्नुपर्ने, अझ प्याकेटको दुध सुद्धा विदेशबाट मगाउनु पर्ने। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ यहाँ समस्या मात्र होइन, समाधानको उपाय पनि प्रशस्त देख्छु म। समस्याको उपाय पनि प्रशस्त देख्छु म। जलस्रोतको दोस्रो धनी मेरो देश वाटर प्युरिफाई गरेर मात्र बेच्न सक्यो भने हुम्ला जुम्लामा रारातालदेखि गोर्खाको गोरखकाली मन्दिरसम्म यातायातको पहुँच एवं प्रचार प्रसार प्रदान गरी स्थानीय समुदायलाई पर्यटनसँग जोड्न सक्यो भने, पूर्व पश्चिम सडक मार्ग र जलस्रोतको उचित व्यवस्थापन गर्न सक्यो भने नेपालमा पानी चाहिएर घर घर लिएर पुर्याउने कुरा भाषणमा मात्र सीमित हुँदैनन् महोदय। आज सस्तो श्रम मूल्य भएकै कारण कतिपय सिपिक्त नेपालीले विदेशीले प्रयोग गर्ने स्थिति आएको छ। आज कतिपय सिपिक्त नेपालीलाई विदेशीले प्रयोग गर्ने स्थिति आएको छ। के अब नेपालमा नेपालीहरू विदेशमा गएरै मात्र रोजगारी गर्ने हो त? के नेपालमा पनि धेरै प्रकारका रोजगारीहरू रहेका छन्, यसलाई हामीहरूले प्रयोग गर्न सकिन्छ। ब्रेन ड्रेनको समयमा डाक्टर सन्जु गीत र वैज्ञानिक महावीर जस्ता व्यक्तिलाई राष्ट्रले सम्मान गर्न सके उपयुक्त शिक्षित र सिपिक्त व्यक्तिलाई नेपालको विकासमा प्रयोग गर्न सकिन्छ। अन्त्यमा देशमा रोजगारी र लगानीको व्यवस्था, अनुसन्धान र लगानी गर्नेहरू प्रशस्त रोजगारीको व्यवस्थाहरू लागू गर्ने, बौद्धिक वर्गलाई योगदान दिन प्रोत्साहित गर्ने उपयुक्त नीति अनि प्रोत्साहन गर्ने उद्योग लिने अनि प्रतिभाशाली व्यक्तिहरू जो विदेश गएका छन् उनीहरूलाई आफ्नो देशमा रोजगार दिलाउने र आफ्नो देशमा ल्याउने जमर्को गर्न सक्यो भने बौद्धिक पलायन जरैदेखि नै फाल्न सकिन्छ भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
हुँदैन बिहानी मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक नेपालीहरू स्वदेशमै नरहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस गरिमामय सभाका आदरणीय सभापति महोदयज्यू, एक हातमा न्यायको तराजु र एक हातमा कापी कलम लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, मञ्चमा आसन ग्रहण उपस्थित सम्पूर्ण महानुभावहरू, समयको महत्त्व बुझाउन बस्नुभएको समय पालकज्यू, सम्पूर्ण भन्दै म मेरा आफ्ना धारणाहरूलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
ढ्याकाका दिपाहरू बलेका थिए तर आशाका चुलीहरू निभेँदै भए। स्वदेशको देशमा सृष्टि फुलाउने पिँढीहरू परदेशी किन गए? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यू, अभिभावकज्यू, गुरुवर्गहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू, प्रतियोगी साथीहरू तथा उपस्थित विद्यार्थी साथीहरूमा म महेन्द्र माध्यमिक विद्यालयमा पढ्ने अध्ययनरत 9 कक्षाकी छात्रा कुसुम परियारको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस गरिमा सभाका बौद्धिक, सामाजिक एवं प्रेरणात्मक व्यक्तिहरूबीच मैले आफ्ना बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका शीर्षकमा मैले आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस कार्यक्रमका सभाध्यक्षज्यू यस कार्यक्रमको सफलताको कामना चाहन्छु। कुनै देशको दक्ष, शिक्षित एवं प्रतिभाशाली नागरिकहरूले आफ्नो देश छोडी अन्य देशमा गई स्थायी रूपमा बसोबास गर्दै आफूमा रहेको ज्ञान, सिप र श्रमको त्यहाँ लगानी गर्नु हो। नेपाल सरकारको सूचनामूलक सन्देश विभिन्न सामाजिक सञ्जालमा पोस्ट हुने गरी नेपालमा रहेका रोजगार, शिक्षा र दक्ष प्रतिभाशालीहरू देखाउनु हो। वैदेशिक रोजगारमा लगाएका विविध दक्ष र प्रतिभाशाली नागरिकहरूले कक्षा 12मा पढ्ने तपाईँ हाम्रा दाइ दिदीहरू परीक्षा पश्चाताप वैदेशिक रोजगारमा लागेका छन्। केही गर्नेहरू नगर्नेहरूमा पश्चाताप भएका छन् भने केही गर्न खोज्नेहरू देशको स्थिति देखेर सुनेर वैदेशिक बनाउन बाध्य भएका छन्। कुनै देशको दक्ष र प्रतिभाशाली व्यक्तिहरू रोजगारी, दक्ष रोजगारी, व्यावसायिक ढङ्गले परिभाषा भन्दै गर्दा पनि देशको डरलाग्दो भविष्य हाम्रो मस्तिष्कमा स्पष्ट झल्किन्छ। नेपाल जस्तो विकसित देशमा पनि वैदेशिक पलायनले प्रत्यक्ष रूपमा घेरिरहेको छ भन्ने कुरा हामीमा दुई मत पनि छैन। 1,16,53,000 भन्दा बढी मानिसहरू वैदेशिक पलायनमा लागेका छन्। 1,47,181 वर्ग किलोमिटरमा मुस्किलले 3 करोड मानिसहरूको नेपालमा बसोबास रहेको छ। त्यसमा पनि 16 लाख मानिसहरू पलायन हुने हुनाले हाम्रो देश कतातिर जाँदैछ भन्ने विषयमा भनिरहनु जस्तो मलाई लाग्दैन। नेपालमा विकसित देशहरूमा, नेपाल जस्तो विकसित देशमा केही नभएकाले सबै मानिसहरू स्वदेशलाई छोडी वैदेशिक रोजगारमा लागिरहेका छन्। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क हेर्ने हो भने 16 लाख मानिसहरू पलायन भइसकेका रहेका छन्। त्यसै गरी नेपाल सरकारको अज्ञात छ जस्तो मलाई लाग्दैन। कतै संस्कार, कतै स्थानान्तर दर अधीन मात्र होइन, वैदेशिक रोजगारको स्थानान्तर दर पनि छ। कतै वैदेशिक रोक लगाएर वैदेशिक पलायनमा नजानको लागि, वैदेशिक पलायनमा नजानको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने त होइन। वैदेशिक पलायन नियन्त्रणमा सरकारको भूमिकाको कुरामा गरिरहँदा पनि नेपालीहरूको संस्कार र सामाजिकहरू पनि कतै जान लागेका छन्। कतै रोजगारको लगानी, कतै वैदेशिक पलायनको लगानी, निर्णय सांस्कृतिक सम्मानको तलब, उच्च निर्धारण, कृतिका प्रोत्साहन तथा अनुप्रदानको लागि पनि सांस्कृतिक समाजमा वैदेशिक पलायनको नियन्त्रण भइसकेको छ। कतै नियन्त्रणमा सरकारका भूमिकाहरू निर्माण गर्ने प्रक्रियाको आधार प्रदान गर्नुपर्नेछ। नीतिनियम क्षेत्रको आधारमा प्रोत्साहनको छलफल गर्नुपर्छ भन्ने भनाइहरू भन्दै समृद्धि नेपाल र सम्पूर्ण नेपालीहरूमा यस कार्यक्रमको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
कुनामा बसी ठूला सपना बुन्दैछन् युवाहरू, ऐनामा हेर्दै आफूले प्रगति गर्न नसकेर आफैलाई धिक्कार्दैछन् युवाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री भैरव माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सवका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, हातमा निर्णयको तराजु लिएर हाम्रा शब्दलाई जोख्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, शिक्षाको ज्योति छर्न बस्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, सरस्वती माताको उपासक विद्यार्थी साथीहरू, को भन्दा को कम भन्दै प्रतिस्पर्धाको मैदानमा उत्रनुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, समयको जानकारी दिन बस्नुभएका समय पालकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस श्री पलायनमा युवाहरूले आफूसँग भएको ज्ञान, सिप र प्रतिभालाई अरू देशमा गएर बेचिरहेका हुन्छन्। सभाध्यक्ष महोदय, सम्भावना नै सम्भावनाको खानी मेरो देश नेपालमा जन्मेका युवाहरू करोडौँ कमाउने सपना बोकेर आफूलाई विदेशीकरण गर्नु भनेको हत्केलाले सूर्यलाई छेक्नु भने जस्तै हो। 12 पास र डिग्री पास गर्ने अनि 12,000को पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन बस्नुपर्ने अवस्था छ। के यो अवस्था मेरो देशमा रोजगारीको सम्भावना नभएर हो? म प्रश्न गर्न चाहन्छु महोदय। सभाध्यक्ष महोदय, संसारको जुनसुकै कुनामा भए पनि आफ्नो ज्ञानलाई मानव हितमा खर्चिनु नै बौद्धिक पलायनको प्रथम मन्त्र भएकाले स्वदेशमा बस्ने र विदेशमा बस्ने बौद्धिक व्यक्तिहरूबीच विकासका सम्भाव्य क्षेत्रमा सहकार्यको छलानी आलुको आवश्यकता हो। नेपालमा अधिकांश विद्यार्थीको चाहना स्कुलपछि उच्च शिक्षाका लागि विदेश जाने देखिन्छ। उच्च शिक्षापछि कोही विदेश जान्छ त कोही देशमै बसेर देश सेवा गरिरहेका हुन्छन्। विदेशी विश्वविद्यालयमा अध्ययन गरेर स्वदेशमै बसेर विज्ञानको प्रवर्धन गर्ने मध्ये को सही भन्ने कुरामा बहस हुन सक्छ, तर कसको योगदान अधिक भन्ने विषयमा स्पष्ट लक्ष्मण रेखा भनेको नसक्ने अवस्था रहन्न। सभाध्यक्ष महोदय, दैनिक रूपमा सयौंको सङ्ख्यामा बौद्धिक व्यक्तिहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको समाचार प्रकाशित भइरहेका छन्। यसमा न त सरकारको चासो छ, न त राजनीतिक दलहरूको, न त सरकारवालाहरूको ऊर्जावान जनशक्तिको। अनुसन्धान र श्रम देशमै खर्च गर्न सके मात्र देश विकास सम्भव छ। जबसम्म देशका अनुसन्धान र श्रम देशमै खर्च गर्न सके मात्र देश विकास सम्भव छ। बौद्धिक पलायन कसरी रोक्ने त्यसतर्फ केन्द्रित हुनु प्रमुख चासोको विषय बनेको छ। बौद्धिक पलायन हुनुको प्रमुख दुई कारण देखिन्छन्। पहिलो त विश्वव्यापी कलाले कुनै पनि देशको नागरिकलाई बौद्धिक पलायन हुनबाट रोक्न सकिँदैन। अर्को चाहिँ देशको राजनीतिक अस्थिरता र जनताप्रति सरकार गैर जिम्मेवार हुनु हो। जबसम्म कुनै पनि देशको जनशक्तिले तन मन धन र देशप्रति ओतप्रोत भएर आफ्नो विद्वता र श्रम स्वदेशमा खर्च गर्न सक्दैनन् नि, तबसम्म देश विकास हुन र बौद्धिक पलायन रोकिन असम्भव छ। सभाध्यक्ष महोदय, नेपाल सरकार पनि विदेशमा काम गरिरहेका नेपालीबाट प्राप्त विप्रेषण आयबाट मक्ख परेको देखिन्छ। तर हेक्का रहोस्, भर्खर पलायन भएकाले त आफ्नो देशप्रति माया ममता राख्लान्, आफ्नो आफन्तका लागि विप्रेषण पनि पठाउलान्, देशका लागि माया ममता पनि गर्लान्। तर दोस्रो पुस्ता जो विदेशी भूमिमै जन्मेर उहीँको कला संस्कृतिमा रमाएका हुन्छन् नि, तिनीहरूले आफ्नो देशप्रति माया गर्लान् र सोचनीय विषय बनेको छ। सभाध्यक्ष महोदय, नेपाल सरकारले नेपालमा भएका विभिन्न प्राकृतिक स्रोत, वन जङ्गल, वन्यजन्तु, पशुपक्षी, नदीनाला, कृषि जलस्रोत, पर्यटन जस्ता कार्यमा खोज र अनुसन्धान गर्नुपर्दछ। अनुसन्धानबाट प्राप्त निष्कर्षलाई कच्चा पदार्थ उत्पादन, औद्योगिकरण, उत्पादन तथा बिक्री वितरणमा पहिलो प्राथमिकता दिनुपर्दछ। सर्वप्रथम त देशलाई सबै क्षेत्रमा आत्मनिर्भर बनाउन जरुरी छ। त्यसपछि आयातलाई भन्दा निर्यातलाई बढी जोड दिनुपर्दछ। नेपालमा भएका ग्रामीण पर्यटन, होमस्टे पर्यटन, कृषि जलस्रोतलाई पनि प्राथमिकता दिनुपर्दछ र वैदेशिक बहुराष्ट्रिय कम्पनीहरूलाई आकर्षित गर्ने वातावरण तयार पार्नु पर्दछ भने नेपालमा हुने विभिन्न किसिमका कानुनी झन्झटहरूलाई हटाई सहज वातावरण बनाइदिनु पर्दछ। अन्त्यमा म के भन्न चाहन्छु भने सके त देशमै रोजगारीको सिर्जना गरौँ, नसके वैध वा अवैध रूपमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली राष्ट्र तथा त्यो पनि नभए खाडी मुलुक मलेसिया, त्यो पनि नभए भारततर्फ हुने बौद्धिक पलायनलाई के मात्र रोक्न सकिँदैन भन्दै म मेरा दुई चार शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, यस कार्यक्रममा उपस्थित अन्य अभिभावकज्यूहरू, मेरा प्रतिस्पर्धा साथीहरू, समय सूचक पालकज्यूहरू, मेरा सूचक पालकज्यूहरू, उत्कृष्ट फुल छान्न बस्नुभएका लिलन मण्डलज्यूहरू र मेरा प्रतिस्पर्धा साथीहरू, आज मिति 2081 साल 9 महिना 28 गतेका दिन श्री भैरव माध्यमिक विद्यालयले आयोजना गरेको प्रतियोगिताको शीर्षक रहेको छ बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका भन्ने शीर्षकमा म केही आफ्ना भनाइहरू तपाईँहरूसम्म प्रस्तुत गर्न। बौद्धिक पलायन भनेको बुद्धिजीवी शिक्षित वर्गहरू विदेशिनु अर्थात् बाहिरिनुलाई मानिन्छ। अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने विदेश पलायन हुनुमा शिक्षित वर्ग नै बढी देखिन्छ। हाम्रो देशमा भएका डाक्टर, पाइलट, इन्जिनियर, उद्योगपति, शिक्षक, कर्मचारी आदि जस्ता व्यक्तिहरू विदेश पलायन भएको देखिन्छ। कारण खोजो झट्ट बेरोजगारी भए पनि उनीहरूलाई विदेशी भूमिप्रति आकर्षित भएको देखिन्छ। आज विमानस्थलमा कैयौँ नेपालीहरू विदेश जानका लागि लाइन लागेर बसिरहेको देखिन्छ। यदि यसरी नै दिन प्रतिदिन नेपालीहरू विदेश पलायन हुँदै जाने हो भने हाम्रो देश रित्तो, अशक्त र अपाङ्ग हुनबाट हुने अवस्था नहोला भन्न सकिँदैन। देशमा बस्न कोही पनि चाहँदैनन्। एकपटक हेर्ने हो भने हाम्रो देश प्राकृतिक संस्कृति र ऐतिहासिक दृष्टिले धनी त छ, तर विडम्बना यही कुरामा अल्झेर बस्नेवाला कोही पनि छैन। विश्वमा जलस्रोतको दोस्रो धनी देश नेपाल। पानी बेचेर पनि हाम्रो देश समृद्ध बन्थ्यो होला। त्यही पानीबाट बिजुली बत्ती निकालेर बेच्दा पनि देश समृद्ध बन्थ्यो होला। कृषि प्रधान देश भनेर नामले चिने, कृषि प्रधान देश नामले चिनिने हाम्रो देश, नामले चर्चित हाम्रो देश कृषि क्षेत्रमा क्रान्ति ल्याउँथ्यो। तर यो जन्मभूमि स्वर्ग दाबी भनिएपछि त्यति उत्तिका उत्तिमै सीमित हो, उत्तिका उत्तिकै सीमित हो। हामीलाई जन्म दिने आमा र जन्मिएको भूमि स्वर्ग दिने आमा र जन्मभूमि स्वर्गभन्दा माथि हुन्थ्यो, स्वर्गभन्दा माथि हुन्थ्यो त केवल भन्नलाई मात्र सीमित हो। देशमा रहने स्वरोजगार पर्ने देश विकासका लागि कोही पनि लाग्नेवाला छैन, त सोच्नु हो त महोदय, किनभने सबैको ध्यान विदेशी भूमिप्रति आकर्षित भइरहेको छ। नेपालमा रहेको कैयौँ विश्वविद्यालयका विद्यार्थीहरू विश्वविद्यालयका कक्षा कोठाहरू रहेको पर्न बाध्य भएका छन्। गाउँमा रहेका खेतीपाती बाँझा राखी मौलाइरहेका छन्। गाउँमा मरे पर्दा मलाउन जाने मान्छे हुँदैन, अथवा बिरामी पर्दा अस्पताल लाने युवाहरू हुँदैन त। युवाहरू हुँदैनन् त, गाउँ विवाहमा जन्ती जाने मानिस हुँदैनन्। के हाम्रो देश यति त्यो सबैले लत्याउने पर्ने भूमि हो त? कता सोच्नु हो त महोदयहरू। विदेशी पर्यटकहरू स्वर्गको टुक्रा भनी नेपालमा घुम्न आउने गर्छन्, तर हाम्रो देशका युवाहरू हाम्रो देश छोड्नका लागि बाध्य हुन्छ र कोहीको रहर विदेशीले त। अन्तिममा म के भन्न चाहन्छु भने पलायन बौद्धिक पलायन व्यक्तिहरू विदेशिनुको मुख्य कारण विदेशिनुको कारण सरकारको उचित नीति र कार्यान्वयन नभएको बुझिन्छ। त्यसैले सरकारले उचित नीति र कार्यान्वयनको व्यवस्था गरिदिनु होला भन्दै म आफ्नो तर्कहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
समृद्धको आधार शिक्षा नै हो समृद्धको आधार, शिक्षा नै हो समृद्धको आधार। सपना पुरा होस्, हर्षको होस् विस्तार, सरकारको नीति अवसर सबैलाई, ज्ञानको भूमि रोक्न सधैँ पलायनलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यसै विद्यालयका शिक्षक शिक्षिका, गुरुवर्ग, आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्रिय प्रिय विद्यार्थी साथीहरू, स्वीकार्नुहोस् म यसै धनगढ नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र उज्जवल गुरुङको तर्फबाट आज मिति 2081 साल नोभेम्बर 28 गतेका दिन यस श्री भैरव माध्यमिक वार्षिक उत्सव समारोहको अवसरमा वक्तृत्व कला प्रतियोगिता कार्यक्रम राखेको हुँदा मेरो विद्यालय परिवारले निमन्त्रणा गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस प्रतियोगिताको शीर्षक रहेको छ बौद्धिक पलायन रोक्नका लागि सरकारको भूमिका। सामान्यतया बौद्धिक पलायन भन्नाले कुनै पनि देशको दक्षतायुक्त, सिपयुक्त र कर्मशील जनशक्ति बाहिरको अवस्थालाई बौद्धिक पलायन भनिन्छ। सन् 1960 पश्चात बौद्धिक पलायनले विश्वव्यापी रूपमा लहर ल्याए पनि नेपाल जस्तो सानो देशको लागि यो एक ठुलो समस्याको रूपमा रहिरहेको छ। नेपालको लागि बौद्धिक पलायनको समस्या घाँटीको हड्डी ननिकाली नहुने अवस्था जस्तो भएर खडा भएको छ। सभाध्यक्ष महोदय, मलाई त विश्वास पनि लाग्दैन कि मेरा ती नेपाली जनहरू किन दैनिक 1600 देखि 4000को सङ्ख्यामा बाहिरिने रहेछन्। आजको जस्तो प्रजातान्त्रिक र खुला युगमा बौद्धिक पलायन पूर्ण रूपमा रोक्न नसके पनि उपयुक्त नीति अवलम्बन गरे बौद्धिक पलायनलाई हस्तमा रोक्न र विदेशीको जनशक्तिको सिप दोहन गरी देश निर्माणमा लगाउन भने अवश्य पनि सकिन्छ। सभाध्यक्ष महोदय, मेरो देशको सरकारी, गैर सरकारी तथा निजी क्षेत्रका क्षेत्रहरूमा स्वदेशी रोजगारीको अवसर नै छैन। यहाँको शिक्षाको कुरा गर्ने भने यहाँको विश्वविद्यालयहरूमा आधुनिक तथा उच्च शिक्षाको अभावले नै मेरा नेपाली युवाहरू विदेशीने दबाबमा परेका छन्। यसका लागि मेरो देशको सरकारले अनुसन्धानमुखी शिक्षा र नीति निर्माण गरी देशका हरेक निजी स्तरसँग सहकार्य गर्दै देशमा विभिन्न उद्योग तथा व्यवसायहरूको विकास गर्न आवश्यक रहेको। म पूर्ण रूपमा सत्यता दिएर यति त के भन्न सक्छु भने यदि मेरो देशमा राजनीतिक स्थिरता र सुशासन कायम भएमा मेरो देशको समृद्धि अवश्य पनि बढ्न सक्छ, जुन कुरा सुशासनले पुष्टि गर्छ। यदि हामीले प्रमाण र पुष्टि नै खोज्ने हो भने अमेरिका तथा युरोप महादेशमा अध्ययनरत तथा कार्यरत वैज्ञानिकहरूसँगको एकजना पत्रकारको कुराकानीमा उनी अधिकांशले आफ्नै देशमा अनुकूल वातावरण पाए आफ्नै स्वदेशमा केही गर्ने इच्छा व्यक्त गरेका छन्। मेरो देशमा नगरेर हो या हामीले नगर्न सकेर हो, मैले हरेक ठाउँमा सम्भावना नै सम्भावनाको खानी देखेको छु। पर्यटन, कृषि, उद्योग तथा व्यवसाय विकासको पूर्वाधारको निर्माण के यी क्षेत्रमा रोजगारीको सम्भावना छैन र? साँच्चीकै भन्नुपर्दा बौद्धिक पलायन रोक्नको लागि मेरो विचारमा नेपालले आफ्नो कुल बजेटको 20% बजेट शिक्षाको लागि छुट्याउनुपर्छ, जसमध्ये देशको आवश्यकता पहिचान गरी अनुसन्धानमुखी शिक्षा र सिपयुक्त तालिमको अवस्थाको शुद्धिकरण गर्न आवश्यक रहेको छ। अर्को पाटोबाट हेर्ने हो भने नेपाल सरकारले आफ्नो नेपालीजन तथा नेपाली पिँढीहरूलाई आफ्नो समाज र संस्कृतिप्रति आफ्नो उत्तरदायित्व र गर्वको भावना बोध गराउन आवश्यक रहेको छ, जसको लागि नेपाल सरकारले सामाजिक र सांस्कृतिक अवस्थाको सुधार गर्न आवश्यक रहेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि देशको द्रुत विकास गर्न सके मात्र उक्त देशमा बौद्धिक पलायन रोक्न सकिन्छ। कुनै पनि देशमा कुनै व्यक्ति धनी र सम्मानित भएर मात्र हुँदो रहेनछ। कुनै पनि देशको समग्र विकास र प्रशस्तिबाट नै उक्त देशले विश्वमा आफ्नो पहिचान कायम राख्न सक्दो रहेछ र बौद्धिक पलायन पनि रोक्न सकिँदो रहेछ भन्ने कुरा विकसित राष्ट्रहरूबाट सिक्न अबेला नगरौँ। धन्यवाद।
एउटा फुल फुलाउ यहाँ धरती मगमगाउँछ, एउटा तारा झर्दा यहाँ धरती जगमगाउँछ, एउटा सपुत पलायनले देशलाई नै गजगजाउँछ, युवा शक्ति देशमै बस्दा देशै जगमगाउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिजनहरू, न्यायका तराजु हातमा लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मसँग प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, यहाँका उपस्थित सम्पूर्ण गुरुवर्गहरू, साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 9 मा अध्ययनरत छात्रा सपना थापा र मेरो विद्यालय श्री पाटनमाली माविको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज यस श्री भैरव माविले आफ्नो 66औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई अत्यन्त गौरवशाली महसुस गरेकी छु। यसका लागि म यस विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको वक्तृत्व कला शीर्षक रहेको छ बौद्धिक पलायन रोक्न नियन्त्रण गर्न सरकारको भूमिका। अब म विषयवस्तुमा प्रवेश गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, कुनै पनि विषयलाई विश्लेषण गर्नु अगाडि त्यसको परिभाषा जान्न आवश्यक भएकाले बौद्धिक पलायन भनेको के हो त म त्यसलाई प्रश्न पार्न चाहन्छु। वास्तवमा एक देशका युवाहरू अर्को देशमा उच्च शिक्षा, रोजगार, काठ र कपासको लागि गएर स्थायी वा अस्थायी रूपमा बसोबास गर्नु हो। अहिले दैनिक सयौँ सङ्ख्यामा बौद्धिक पलायन भएको खबरहरू बाहिर आएका छन्। 2024लाई मात्र हेर्ने हो गर्नुपर्दछ। नम्बर 5 मा अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि प्रणालीलाई आधुनिकीकरण गरी, व्यवसायीकरण गरी, यसलाई अझ प्रभावकारी गराई कानुनको व्यवस्थापन गरी, सहुलियत दरमा ऋणको व्यवस्थापन गरी युवा वर्गलाई आकर्षण गर्नु जरुरी रहेको छ। नम्बर 6 मा विश्वविद्यालयबाट दिने शिक्षालाई समाज र बजारसँग जोडिन आवश्यक रहेको छ। नम्बर 7 मा श्रमको मूल्य जीवन निर्वाहमुखी मात्र हुँदा वैदेशिक रोजगारको अवसर खोजी गर्दै मानिसहरू विदेशिन थालेका छन्। त्यसैले श्रमको मूल्य उचित निर्धारण गर्नुपर्दछ। म अन्त्यमा के भन्न चाहन्छु भने, सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने देशको दुर्दान्त विकास गर्नका लागि, उत्पादनशीलता बढाउनका लागि, दक्ष जनशक्तिलाई देशमै रोक्नका लागि, बौद्धिक पलायन रोक्नका लागि सरकारले अहिलेबाट नै गुणस्तरीय शिक्षाको प्रवर्धन गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, अनुसन्धानमा लगानी गर्नुपर्छ र विदेशबाट नेपाल आउन चाहने व्यक्तिहरूको लागि प्रभावकारी प्रवर्धन गर्नुपर्दछ। यसका साथै प्रभावकारी नीति निर्माण गरी त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। सरकार रोक यो पलायनको लहर फुल्न दे सपनाहरू, ए सरकार रोक यो पलायनको लहर फुल्न दे सपनाहरू, हामीलाई आफ्नो माटोमै बगाउन दे यी पसिनाका लहरहरू भन्दै अहिलेसम्म मैले जानी नजानी राखेका कुरा तथा तथ्याङ्कलाई सकारात्मक सोचियोस्, उच्च प्राथमिकतामा राखियोस् भन्दै मलाई अहिलेसम्म ध्यानपूर्वक सुनिदिनु भएको महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पलायनका सपनाहरू, युवा आऊ रोपौँ बिरुवा आशाका आफ्नै माटोमा बरु, तिमी नै अकाट्य विकल्प हो सुन्दर राष्ट्र निर्माणको, तिमी नै कोर्न सक्दछौ समृद्ध भविष्य नेपालको, तिमी नै कोर्न सक्दछौ समृद्ध भविष्य नेपालको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ज्ञानको प्रकाशले नूतन सम्भावनाका द्वारहरू मार्ग प्रशस्त गर्ने आदरणीय गुरुवर्गहरू, हाम्रो प्रतिभाको उच्च मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, आफ्नो ज्ञान, सिप, बोध र क्षमताको उच्च प्रस्तुतिको सङ्कल्पका साथ पाल्नुभएका प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्ण म श्रीकला माध्यमिक विद्यालयको छात्र लक्ष्मण गैको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस पावन भैरव मारुको प्राङ्गणमा आयोजित यस सभ्य र भव्य कार्यक्रम अन्तर्गत वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो विषयवस्तु लम्किन अनुरोध चाहन्छु। आजको यस वक्तृत्व कलाको विषयवस्तु रहेको छ बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका। कुनै पनि विषयवस्तुको गहिराइमा छिर्नु पूर्व त्यसको बारेमा प्रारम्भिक ज्ञान अर्थात् परिचयको आवश्यकता हुन्छ। त्यस्तै नै बौद्धिक पलायन भनेको के हो त? महोदय, त्यागी ज्ञान, सिप, क्षमता भएका दक्ष जनशक्तिहरू आफ्नो उन्नयनका अवसर र आर्थिक मजबुतीकरण र उच्च जीवनशैली जिउने अपेक्षाका साथ आफ्नो देश छोडी विदेश पलायन हुनुलाई बौद्धिक पलायन भनिन्छ। अध्ययन विकास हुन नसक्नु, शिक्षामा उत्थान हुन नसक्नु, अध्ययन तथा अनुसन्धानमा सुधार हुन नसक्नु बौद्धिक पलायनका प्रमुख कारणहरू हुन्। वर्तमान परिप्रेक्ष्यले हेर्ने हो भने नेपाल जस्ता विकासोन्मुख देशहरूले गरेको ब्रेन ड्रेनबाट विकसित देशहरूले ब्रेन गेन गरिरहेका छन् भने यहाँ देश व्हाइट कलर जब विदेश जनशक्तिहरू उहाँ गएर निम्न स्तरीय अनस्किल काम गर्न बाध्य भएका छन्, जसको प्रत्यक्ष रूपमा फाइदा भने विकसित देशहरूले लिइरहेका छन्। नेपालको पछिल्लो 4 महिनाको तथ्याङ्कले यो देखाउँछ कि नेपालबाट करिब 2,41,583 भन्दा बढी जनशक्तिहरू विदेश पलायन भएका छन्। तिनीहरू 4,500 भन्दा बढी जनशक्तिहरू विदेश पलायन हुनुपर्ने अवस्था आएको छ, जसमा अधिकतम विद्यार्थी र युवा वर्ग रहेका छन्। उनीहरूले आफ्नो ज्ञान, सिप, विवेकलाई लिलामी गर्नुपर्ने अवस्था आएको छ, जसको फलस्वरूप नेपाल दक्ष जनशक्ति विहीन बन्न पुगेको छ। त्यस्तै राज्यमा उचित शिक्षा र बाटोघाटो पाएपछि केही गर्न सकिन्छ भन्ने उदाहरण हाममा नभएको पनि होइन। रुई टोकटोकी मार्फत उज्यालो संसार भन्ने उज्यालो संसार देखाउने डाक्टर रुई डाक्टर भूटालहरू यही धराको सुपुत्रहरू हुन्। उनको बाजा अहिले विश्वभर गाउने गरिन्छ। त्यस्तै स्वतन्त्र राज्यको नेतृत्वमा भौतिक स्पेसलाई फराकिलो बनाउन आवश्यक छ, जसले गर्दा आफ्नो राष्ट्रको सङ्घर्षलाई त्यागेर विदेश जाने परम्परा आर्थिक विकासको, नेपालको विकासको लागि एकदमै ठुलो विडम्बना भएकोले यसको अत्यन्त अनुसन्धान गरी नीति बनाउन आवश्यक छ। दोस्रो, राज्यमा भएका अथवा प्राकृतिक स्रोत साधन र मानवीय स्रोत साधनबीच सामञ्जस्यता कायम गर्न जरुरी छ, जसले गर्दा उत्पादकत्वमा वृद्धि हुन्छ, व्यावसायिक अवसरमा सिर्जना हुन्छ र निर्यातयोग्य सामानहरूको उत्पादन बढ्न जान्छ। उदाहरणका लागि घुसको मूल्यमा जडीबुटी बेच्ने हामी सुनको मूल्यमा औषधि किन्न बाध्य छौँ। के चिकित्सा क्षेत्रमा यो जनशक्ति अध्ययनका लागि प्लेटफर्म बन्न सक्दैन र म यो आदरणीय सभासद प्रश्न राख्न चाहन्छु। तेस्रो, कृषिका लागि नेपालमा थुप्रै उपभूमि भए तापनि यहाँका अधिकतम कृषि क्षेत्रहरू अझै पनि बाँझै छन्। तिनमा आधुनिकीकरण गरी व्यावसायिक रूपमा कृषि गर्न सकियो भने अन्तर्राष्ट्रिय बजारलाई टक्कर दिने थुप्रै सम्भावनाहरू खोतल्न सकिन्छ। त्यस्तै गरी पर्याप्त बसे डलरमा कमाउने र उच्च जीवनशैली जिउन सक्षमता हासिल गरेपछि युवा किन बाहिरिन्छ र महोदय?
नेपालको बौद्धिक पलायनको अर्को प्रमुख कारण बनेको छ नेपालको उच्च शिक्षा प्रणाली र बेतुक्ता शिक्षा नीति। नेपालको शिक्षालाई राजनीतिकरणले गाँजेको छ। यहाँको विश्वविद्यालयहरू आफैमा अस्तव्यस्त छन्। नेपालमा लर्निङ र अर्निङ एकैसाथ गर्ने प्रावधान छैन, त्यसलाई राज्यले ल्याउनुपर्छ। त्यस्तै राज्यले माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरेको छ र उच्च माध्यमिक तहमा छात्रवृत्ति समेत प्रदान गरेको छ। उक्त दक्ष जनशक्तिहरूलाई आफ्नो स्वैच्छिक इच्छा अनुसार उपयुक्त ठाउँ र उपयुक्त पारिश्रमिक सहित काम गर्ने वातावरण सरकारले मिलाइदिनुपर्छ। त्यस्तै गरी शिक्षामा पुनर्जागरण गर्नुपर्छ। अन्तमा म के भन्न चाहन्छु भने बौद्धिक पलायनलाई रोक्नको लागि हामीले कुनै पनि लक्ष्मण रेखा त खिच्न सक्दैनौँ। ग्लोबलाइजेसनको दुनियाँमा यस्ता विषयहरू बाक्ला दुब्ला बन्दै आएका छन्। त्यस्तै मानिसले आफूलाई कस्तो एनिमल भन्न जिताउँछ, तर पनि बाहिर घरमा पाकेको बाहिर पाकेको हजारौँ परिकारको बावजुद पनि घरमा पाकेको एउटा परिकारको आनन्द र सन्तुष्ट छुट्टै हुन्छ। त्यसैले शान्ति आफ्नै जग्गामा छ, शब्द आफ्नै जग्गामा विद्यमान छ। त्यसैले यहाँका जनशक्तिहरूलाई यही टिक्ने वातावरण सिर्जना सरकारले गरिदिनुपर्छ र बौद्धिक क्रान्ति सब जरुरत भएको व्यवस्था यस सभा मार्फत गर्न चाहन्छु। जननी जन्म उच्च स्वर्गदपि गरिएपछि भने जस्तै सकेसम्म त आफ्नो घरलाई नछोड्ने, यदि घर बनाउनका लागि घर छोड्न परे पनि आफ्नो घरलाई कहिले नबिर्सिने भन्ने तर्क जोड्दै यस सुनौलो अवसर दिनुभएकोमा भोजपुर महाविद्यालय परिवार र परिवारलाई हार्दिक हार्दिक धन्यवाद र उत्तरोत्तर प्रगति शुभेच्छा सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
भएका मेरा प्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण उपस्थित बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् म विजय परियार पत्रपति यो चिसो मौसममा न्यानो ओतबाट। सर्वप्रथम त म कृतज्ञ छु म मेरो प्यारो विद्यालय जनजाति मावि र आयोजक भैरव माविप्रति यो सुनौलो अवसर मलाई प्रदान गर्नुभएकोमा। आजको वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ बौद्धिक पलायन नियन्त्रणमा सरकारको भूमिका। हजुर, म शीर्षकमाथि प्रकाश पार्न चाहन्छु। बृहत नेपाली शब्दकोशका अनुसार बौद्धिक भन्नाले बुद्धि सम्बन्धी, पलायन भन्नाले जिम्मेवारीबाट पन्छिनु, नियन्त्रण भन्नाले नियममा बाँधिनु, सरकार भन्नाले शासन व्यवस्था र भूमिका भन्नाले योगदान भन्ने बुझिन्छ। तर व्यापक अर्थमा भन्नुपर्दा कुनै व्यक्ति वा समाजका दक्ष जनशक्ति भएका व्यक्ति विभिन्न कारणले देश वा सरकार समाजबाट बाहिर नै बौद्धिक पलायन भनेर बुझिन्छ। र यो समस्या समाधान गर्नका लागि हाम्रो देशको सरकारले के गर्न सक्छ र के गर्नुपर्छ भन्ने नै आजको यस वक्तृत्व कलाको मुख्य विषयवस्तु रहेको छ। अध्यक्ष महोदय, हामी सबैलाई थाहा छ हाम्रो देशका शिक्षित युवा शक्तिहरू युवा शक्तिहरू हजारौँको सङ्ख्यामा आफ्नो प्रमाणपत्रहरू बोकेर विभिन्न कन्सल्टेन्सी र मन्त्रालय हुँदै आफ्नो देशको बाटो त्रिभुवन विमानस्थलबाट छोडिरहेका छन्। एमएलसी गरेका मेरा काका, इन्जिनियरिङ पढेका मेरा मामा, त्यस्तै वरिष्ठ गायक, नायक, सङ्गीतकार सबैजनाले चलिरहेका छन् जीविका। अध्यक्ष महोदय, माटो सुहाउँदो शैक्षिक विकास होस्, आर्थिक आर्जन गरी सुनौलो भविष्य निर्माण गर्न सके, शिक्षा देशमै प्राप्त गर्न पाइयोस्, तब मात्र देशका बौद्धिक जनशक्तिहरूले देशमै सम्भावना देख्नेछन् र देशमै बस्नेछन्। अन्त्यमा जबसम्म स्थिर सरकार र भ्रष्टाचारमुक्त सरकार बन्न सक्दैन तबसम्म देशका नागरिकहरू हुलका हुल भुइँका धुल आफ्नो देशका आफ्नो धन्यवाद।